नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई स्वस्थ मृगौलाका लागि योगा भिडियो लिएर आएको छु। त्यसकारण मेरो भिडियो अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला चाहिँ हामीले यो भिडियोमा मैले मृगौलाको बारेमा, मृगौलाले गर्ने कामको बारेमा र मृगौलामा केही समस्या भयो भने के कस्ता सिम्टमहरू आउँछ र मृगौलालाई स्वस्थ गराउनको लागि के कस्ता प्रकारका योगासनाहरू गर्न सकिन्छ भनेर एउटा भिडियो तयार गरेको छु। त्यही भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट तपाईँहरूले यो भिडियोबाट भरपुर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। अब सुरु गरौँ। आज स्पेसल्ली मृगौलाको मेन काम भनेको हामीले चाहिँ ब्लडलाई सफा गर्ने। प्रत्येक ब्लडहरू चाहिँ फोहोर ब्लड जान्छ मृगौलामा र सफा भएर फेरि शरीरमा सप्लाई हुन्छ, त्यो त हामीलाई थाहा छ मुटुको माध्यमबाट। अब त्यो मेन काम भयो भने अरू पनि काम हुन्छ। यसले चाहिँ पिएच स्केललाई चाहिँ ब्यालेन्स गर्छ। त्यसै गरी फेरि अरू होमियोस्टेसिस भनेको चाहिँ हाम्रो शरीरमा फिजिकल र केमिकल ब्यालेन्स राख्नको लागि पनि राम्रो गर्छ। यसले चाहिँ आरबिसी सेलहरू फर्मेसनको लागि पनि यसले के गर्छ, राम्रो भूमिका खेल्छ। त्यसै गरी फेरि भिटामिन डी अब्जर्भेसन अथवा अब्जर्भको लागि शरीरमा चाहिँ भिटामिन डी लिनको लागि पनि यसले एकदमै राम्रो काम गर्छ। त्यसै गरी फेरि शरीरमा चाहिँ हामीलाई स्पेसल्ली टेम्परेचर मेन्टेनेन्स राख्नको लागि, प्रेसर मेन्टेनेन्स राख्नको लागि पनि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र यसले चाहिँ स्पेसली हाम्रो शरीरलाई चाहिँ एउटा डिटोक्स अथवा सफा गर्नको लागि मात्र नभएर वेल ब्यालेन्सको लागि पनि यसले राम्रो काम गर्ने भएको कारणले गर्दा यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसमा चाहिँ यदि कुनै किडनीमा समस्या छ भने चाहिँ विभिन्न प्रकारका समस्याहरू देखिन्छ। एउटा किडनी स्टोन हुन्छ एउटा, त्यसै गरी अर्को भनेको चाहिँ आँखाको तल सुन्ने जस्तो हुन्छ। अर्को भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ युरिया बढी भएको कारणले गर्दा चाहिँ शरीर जताततै सुन्निने, घुँडाहरू सुन्निने, मुखहरू सुन्निने त्यस्तो हुन्छ। पिसाब चाहिँ अर्कै कालो कालो कलरको आउँछ। त्यसै गरी गाजहरू आए जस्तो हुन्छ पिसाबमा पनि। त्यसै गरी फेरि किडनी प्रब्लम भएको मान्छेलाई चाहिँ तेज ज्वरो आउने बेला बेलामा हैन, त्यस्तो समस्या हुन्छ। इन्फेक्सनहरू केही कीटाणुहरूले चाहिँ एट्याक गरिरहेका हुन्छन्। विभिन्न समस्याहरू हुन्छ। तपाईँहरूले सबभन्दा पहिला पत्ता लगाउनुहोस् के कारणले गर्दा चाहिँ किडनी समस्या छ भन्ने कुरा पत्ता लगाउनुहोस्। त्यसपछि गुड न्युज is यसलाई चाहिँ हामीले दुखाइलाई कम गर्न सकिन्छ अथवा फेरि पीडालाई कम गर्न सकिन्छ शारीरिक, मानसिक, इमोसनल रूपमा चाहिँ। र स्ट्रेस म्यानेजमेन्ट गरियो भने चाहिँ हामीले चाहिँ यसलाई एकदम योगासनहरूबाट चाहिँ नेफ्रोन, स्पेसली हाम्रो नेफ्रोनहरूले चाहिँ हाम्रो सफा गर्ने हो, फिल्टर काम गर्छ, पिसाब जस्तै सफा गर्ने काम गर्छ, त्यस्तै पिसाबको माध्यमबाट बाहिर फाल्ने काम गर्छ नि। एमोनियालाई युरियामा बदलेर युरियालाई फेरि फिल्टर गरेर बाहिर फाल्ने काम हुन्छ, त्यही काम पनि गरिरहेको हुन्छ। त्यही भएर चाहिँ यसको चाहिँ एउटा भूमिका चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यसको लागि तपाईँले शरीरमा चाहिँ सोडियमको मात्रा कम खानुहोस्, पोटासियमको मात्रा राम्रोसँग खानुहोस्, पानी प्रशस्त मात्रामा पिउनुहोस्, नरिवल पानीहरू अथवा जुसहरू यस्तोहरूलाई पिइराख्नुहोस् र स्पेसल्ली खानपानमा चाहिँ ध्यान दिनुहोस्, निद्रालाई पनि कम्प्लिट गर्नुहोस् र केही योगासनहरू पनि गर्नुहोस्। त्यो योगासनहरूमा तपाईँले पहिलो योगासनमा बटरफ्लाई पोज अथवा तितली पोज, कोब्लर पोज गर्न सक्नुहुनेछ। यस्तो 1 2, यसलाई चाहिँ 5 मिनट जति गरिदिनुहोस्। यहाँ मैले छोटो छोटो बनाउँछु, भिडियो लामो हुन्छ भनेर। ल बिस्तारै अगाडि झुक्नुहोस्। ल अब बिस्तारै तपाईँहरूले फेरि अर्को चाहिँ ट्विस्टेड योगा पोस्चर गर्न सक्नुहुनेछ, अर्ध मत्स्येन्द्र आसन, यो पनि एकदमै राम्रो हुन्छ। सिमिलर अर्को साइडमा पनि गर्नुहोस्। ट्विस्टेड योगा पोस्चर र अगाडि झुक्ने आसनाहरू मृगौलाको लागि राम्रा हुने गर्दछन्। सास लिनुहोस्। अब कहाँसम्म छ तपाईँको लचकता, यहाँसम्म भए यहीँसम्म जानुहोस्, नत्र चाहिँ यसलाई बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै लगेर यहाँ ठ्याक्क दुईवटा हातले यहाँ छोपेपछि टाउकोले घुँडालाई छुने प्रयास गर्नुहोस् यस्तरी। र बिस्तारै तपाईँले जानु शीर्षासन पनि गर्न सक्नुहुनेछ। र बिस्तारै तपाईँले नौकासना बोट पोज पनि गर्न सक्नुहुनेछ। वेल ब्यालेन्स राख्नुहोस् यसरी। र बिस्तारै सक्नुहुन्छ भने उत्थित पश्चिमोत्तासन पनि गर्न सक्नुहुनेछ यसैमा। यसरी ब्यालेन्स गरेर एक ठाउँमा हेर्नुहोस् बिस्तारै। अब तपाईँहरूले त्राडासनमा सुत्नुहोस् र बिस्तारै बिस्तारै ब्रिज पोज गर्न सक्नुहुनेछ। सेतुबन्ध आसना यो एकदम राम्रो हुन्छ किडनी हेल्थको लागि। धेरै आसन गरेर पनि हुँदैन, 5-6 वटा तपाईँले चोइस गर्नुहोस्, तपाईँलाई सजिलो सजिलो हुने आसनाहरू। र सुप्त वक्रासना गर्नुहोस्। र लास्टमा शवासना गरिदिनुहोस्। Thank you for watching my videos completely. We'll meet next time. Bye bye.